यतापट्टि साइडपट्टि जुन अहिले हामीले हेरेका छौँ, यहाँ चाहिँ अब पेसेन्टको कोही आफ्नो मान्छेहरू बस्नको लागि चाहिँ तपाईँको ठाउँ बनाइएको हुन्छ हैन। अहिले चाहिँ नेपाल सरकारको नयाँ यो जुन साउनदेखि लागू भएको जुन प्रावधान अनुसार चाहिँ जुन यो राजस्व छुट अन्तर्गत चाहिँ जस्तो अहिले यसलाई खोलियो र मुनिपट्टिको भागमा चाहिँ डाक्टरहरू चाहिँ भित्र चढ्नलाई सहज हुनको लागि चाहिँ।
दर्शक महानुभावहरू, आज भने हामीले नेपालमा उपलब्ध फुटन कम्पनीको एम्बुलेन्सको बारेमा जानकारी लिन गइरहेछौँ। नेपालमा उपलब्ध फुटन कम्पनीले एम्बुलेन्स के कस्तो उपलब्ध गराएको छ र त्यसको फिचर्सहरू के के छ र त्यस्तै गरेर कति पर्छ किन्दाखेरि र यसमा कम्पनीको तर्फबाट के के छ सुविधाहरू किन्दाखेरि भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी लिने प्रयास हामीले यहाँ गरेका छौँ। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गरिदिनु होला र लागौँ अब भने नेपालमा उपलब्ध फुटन कम्पनीको एम्बुलेन्सको बारेमा जानकारी लिनतर्फ।
अब आज चाहिँ हामीले यो जुन फोटोनको चाहिँ जुन यो एम्बुलेन्सको विषयमा चाहिँ केही कुराहरू हजुरलाई अवगत साथसाथै अहिले अब यो हाम्रो जानकारी केन्द्रको थ्रुबाट चाहिँ जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ अब एम्बुलेन्स रिलेटेड केही कुराहरू चाहिँ हामी गर्दैछौँ होइन। र मार्केटमा हामीले कस्तो खालको एम्बुलेन्सहरू चाहिँ अहिले बजारमा ल्याएर चाहिँ विभिन्न हस्पिटल अथवा सङ्घ संस्थाहरूलाई चाहिँ हामीले उपलब्ध गराइरहेको छौँ, त्यसको विषयमा चाहिँ हामी अहिले थप जानकारी चाहिँ गराउँछौँ। सुरु गरौँ यो जुन एम्बुलेन्सको चाहिँ अगाडिपट्टिबाट है। अब यो अगाडिबाट चाहिँ कुरा गर्नु पर्दाखेरि यो गाडी चाहिँ तपाईँको पिकअपमा चाहिँ एम्बुलेन्स हो। यो सिङ्गल क्याब पिकअपमा चाहिँ पछाडि चाहिँ हजुरको यो एम्बुलेन्सको चाहिँ यो बनाइएको छ है। र यो भने चाहिँ तपाईँको 4x4 मा छ भन्नाले यो चाहिँ 4 व्हील ड्राइभमा चाहिँ आएको यो एम्बुलेन्स हो। र अहिले अब नेपाल सरकारको नयाँ प्रावधान अनुसार चाहिँ जति पनि यो एम्बुलेन्सहरू खरिद हुन्छ त्यसमा चाहिँ जस्तै अब यो जुन भन्सार महसुल नलागेको अवस्थामा अथवा राजस्व छुटमा यदि कसैले पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ अहिले चाहिँ म्यान्डेटरीली नै यो 4x4 को चाहिँ गाडीहरू चाहिँ लिनुपर्ने एउटा तपाईँको प्रावधान चाहिँ छ। र त्यसै सन्दर्भमा कुराकानी गर्दै जाँदाखेरि चाहिँ यो हामीले अहिले हेरिरहेछौँ यो पछाडिपट्टिको भाग हो र यसलाई चाहिँ जुन यो पेसेन्टहरू जसलाई चाहिँ एम्बुलेन्स मार्फत चाहिँ यता हस्पिटलहरू लगिन्छ उहाँहरूलाई चाहिँ हामी यसरी चाहिँ यो पछाडिपट्टिको ढोका चाहिँ खोलेर चाहिँ जस्तै भित्र प्रवेश गराउँछौँ होइन। र यसलाई चाहिँ यसरी सहजै खोल्न सकिन्छ। र यो जुन अहिले हामी देखिरहेछौँ यो चाहिँ मुभेबल स्ट्रेचर हो होइन। र यो मुभेबल स्ट्रेचर प्लस यो यतापट्टिको अहिले देखिरहेको चाहिँ यो हाम्रो डक्टरहरूको लागि चाहिँ त्यो जस्तै बस्ने ठाउँ भयो, डक्टरको चाहिँ बस्ने तपाईँको त्यो भयो। र साथै हजुरको यतापट्टि साइडपट्टि जुन अहिले हामीले हेरेका छौँ यहाँ चाहिँ अब पेसेन्टको कोही आफ्नो मान्छेहरू बस्नको लागि चाहिँ तपाईँको ठाउँ बनाइएको हुन्छ होइन। र जस्तै यसमा चाहिँ अब यो भित्री यो जुन भेन्टहरू दिइएको छ यो गाडीमा चाहिँ यो भेन्टहरू भयो। र यतापट्टि यो चाहिँ जुन यो इन्टरकम सिस्टम हो, स्पिकरहरू प्लस यो चाहिँ स्टोरेज कम्पार्टमेन्टहरू दिइएको छ यहाँ यो गाडीभित्रै। त्यसमा चाहिँ अब र यो यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ अक्सिजनहरूको यो जुन ह्युमिडिफिकेसनहरूको लागि चाहिँ त्यो डिभाइसहरू प्लस यो चाहिँ सकेटहरू पनि दिएको हुन्छ होइन। यहाँ हामीले यो सकेटहरू हेर्न सक्छौँ। यो चाहिँ अब इन्टरकमको लागि जुन अगाडिपट्टिबाट केही कुराहरू भन्दाखेरि भित्र चाहिँ सुनिनको लागि हो। र यो चाहिँ एसीको चाहिँ भेन्टहरू यहाँ दिएको छ होइन। यहाँ गाइडिङ मोड्युलहरूदेखि लिएर सबै कुराहरू यहाँ चाहिँ जानकारी गराइएको छ। र यो जुन अहिले यतापट्टि हामीले देखाएको छौँ यो चाहिँ ठ्याक्कै यो चाहिँ हाम्रो डक्टरहरूलाई चाहिँ अथवा जुन हाम्रो मेडिकल क्रुलाई चाहिँ इन्ट्री गर्ने चाहिँ यो ढोका हो होइन। जुन अघि हामीले हेरेको चाहिँ पेसेन्टहरूलाई इन्ट्री गर्ने भयो भने यो चाहिँ डक्टरहरूलाई इन्ट्री गर्नको लागि चाहिँ यो एउटा तपाईँको ढोका हो। र यसलाई चाहिँ बाहिरबाट अहिले खोलिएको छ, यसलाई भित्रबाट पनि खोल्न मिल्छ होइन। र जस्तै अब पेसेन्टहरूलाई यता पछाडिबाट चाहिँ इन्ट्री गराइसके पछाडि जुन डक्टरहरू चाहिँ त्यताबाट आउन सक्नुभयो। र बाहिरपट्टिको भागबाट यसलाई कसरी खोलिन्छ त यो हामी हेर्न सक्छौँ होइन। जस्तो अहिले यसलाई खोलियो र मुनिपट्टिको भागमा चाहिँ जस्तै डक्टरहरू चाहिँ भित्र चढ्नलाई सहज हुनको लागि चाहिँ एउटा यो चाहिँ एउटा स्ट्यान्ड जस्तो पनि दिएको हुन्छ। यो ढोका खुलेको अवस्थामा आफै खोलिने प्लस ढोका लाउँदाको अवस्थामा चाहिँ यो आफै भित्र जाने सिस्टम त्यहाँ दिएको छ होइन। यो प्रवेशद्वार चाहिँ हजुरको डक्टरहरूलाई चाहिँ भित्र छिर्नको लागि भयो। र यता अलि साइडपट्टिबाट हामीले जुन यो आउटर रियर जुन भ्यूहरू एम्बुलेन्सको हेर्दा चाहिँ यो यस्तो हिसाबले चाहिँ आउँछ होइन। यो खालको चाहिँ पछाडिपट्टि यस्तो क्याबिन चाहिँ डिजाइन गरिएको छ। र यसमा चाहिँ कमिन्सको 2.8 लिटरकै इन्जिन हुन्छ यो गाडीमा। अब हाम्रो पुराना भिडियोहरूमा पनि हामीले चाहिँ कमिन्स रिलेटेड प्लस गाडीको जुन पिकअप वाइज हामीले फिचर्सहरू त कुराकानी गरेकै छौँ। यो चाहिँ डिजेलहरू हाल्नको लागि यताबाट गर्न सक्यौँ हैन। र यतापट्टि चाहिँ यो जुन ब्याट्रीहरूको लागि तपाईँको चाहिँ ठाउँहरू दिएको हुन्छ। अब सबै यो चारैवटा चक्का चाहिँ तपाईँको एलो व्हीलमा आउँछ। एलो व्हीलमा हजुरको एबिएस प्लस इबिडी, यो चाहिँ फ्रन्ट साइडबाट चाहिँ यो लुक्स भयो यो एम्बुलेन्सको हैन। माथि सबै यो साइरनहरू जडित हुन्छ। यो फ्रन्ट चाहिँ फोटोनको लोगो प्लस क्रोमको चाहिँ यसमा फिनिसिङ टचहरू चाहिँ दिएको छ। र यो चाहिँ अब तपाईँको हेलोजन ल्याम्पहरू जुन अब गाडीमा आउँदाखेरिको यो हेडलाइटहरू भयो, प्लस अब यो क्रोमको चाहिँ टच फिनिसिङ दिएको छ, जसले गर्दा चाहिँ गाडी अगाडिबाट हेर्दा आकर्षित अथवा एट्र्याक्टिभ चाहिँ देखिन्छ। यो माथि अब बोनेट माथि चाहिँ एम्बुलेन्सको चाहिँ यो यस्तो स्लोगनहरू अथवा तपाईँको त्यो साइनेजहरू दिएको छ। यो सबै टायर चाहिँ तपाईँको एलो व्हीलमा चाहिँ आउँछ। यो सबै एलो व्हीलमा भयो। ब्रेकिङ सिस्टम अझ एफिसियन्टको लागि चाहिँ एबिएस प्लस इबिडी जडित गाडी भयो। यो पछाडि चाहिँ यस्तो यो एम्बुलेन्सको पछाडिपट्टि यस्तो यो साइनेजहरू प्लस अब एक्सटर्नल हजुरको पावरहरू सप्लाईको लागि चाहिँ यो एउटा ठाउँ पनि दिएको हुन्छ। ड्राइभरको सिटभन्दा ठ्याक्कै पछाडिपट्टिको भागमा चाहिँ यो एउटा आउटलेट भल्भ चाहिँ दिएको हुन्छ। र अब अगाडि प्रवेश गर्दाखेरिको दृश्य हेरौँ हामी हैन, जसमा यो भने चाहिँ तपाईँको कन्भिनियन्सको लागि सबै पावर विन्डोहरू हुन्छ हैन। यसमा चाहिँ हजुरको अब फुल्ली यताबाट ड्राइभर पार्टबाट पनि कन्ट्रोल गर्न सकियो। प्लस अब यो एम्बुलेन्स भएको हुँदाखेरि चाहिँ यसमा विभिन्न जस्तै अब लाइट्सहरूदेखि लिएर साइनेजहरू, सिम्बलहरू दिएको हुन्छ। यो चाहिँ अब ड्यासबोर्ड पार्टबाट यो स्टेरिङको चाहिँ जुन ककपिट भनौँ त्यो हेरौँ। सिटहरू यति मजाको चाहिँ एउटा कम्फर्टेबल सिटहरू हुन्छ हैन। यो गियर लिभरहरू भइहाल्यो, यो सहजै चाहिँ त्यो गर्न सकियो। प्लस फोर व्हीलमा लानको लागि चाहिँ हजुरको त्यो स्विचहरू पनि देख्न सक्यौँ। यो अहिले एसीको भेन्टहरू भयो, एसी हिटरको भेन्टहरू, यसलाई चाहिँ अब आफू अनुकूल तापक्रम अनुसार चाहिँ मिलाउन सकिन्छ। यो चाहिँ अब फोर व्हीललाई स्विच गर्ने मोडुलहरू हामीले हेर्न सक्छौँ हैन। Four wheel high, four wheel low, आवश्यकता अनुसारले चाहिँ यसलाई चेन्जहरू गर्न सकियो। अब यो माथिको चाहिँ इन्फोटेनमेन्टको पार्टमा अब एफएमहरू अथवा अक्सिलरी केही डिभाइसहरूको थ्रुबाट चाहिँ कनेक्सन गरेर इन्फोटेनमेन्टहरू त्यो लिन सकिन्छ हैन। एकदमै स्पेसियस छ, कम्फर्टेबल छ ड्राइभर प्लस को ड्राइभरको लागि। प्लस सेफ्टीको लागि चाहिँ एयरब्यागहरू पनि छन् यो गाडीमा। ड्युअल एयरब्याग हुन्छ, ड्राइभर पार्ट प्लस को ड्राइभर पार्टमा चाहिँ एयरब्यागहरू भयो। अब यो चाहिँ बोतल होल्डरहरू पनि दिएको छ, यसमा चाहिँ दुईटा बोतलहरू राख्न ओर्न सजिलै सकिन्छ। त्यस्तै कन्सोल आर्मरेस्ट, जसमा चाहिँ हातहरू तपाईँको चाहिँ अड्याउनेदेखि लिएर कुनै कुराहरू डकुमेन्ट होल्डरहरू पनि भयो। यो अब यो चाहिँ ह्यान्ड ब्रेक भयो, यो ब्रेकिङ कहीँ अब पार्कहरू गर्दाखेरि युज गर्न सकियो। यो चाहिँ अब स्टोरेज कम्पार्टमेन्ट भयो, यहाँ चाहिँ अब केही डकुमेन्टहरू अथवा केही कुराहरू राख्न ओर्न सकियो। त्यस्तै अब अगाडिपट्टि बस्दाखेरि ग्राब ह्यान्डलहरू भयो, प्लस यो सनभाइजरमा चाहिँ त्यहाँ एउटा सानो मिरर पनि दिएको हुन्छ। त्यस्तै अब यतापट्टि चाहिँ सनग्लास होल्डर भयो त्यो, यहाँ चाहिँ अब चस्माहरू राख्न ओर्न, चस्माहरू स्टोरेजको लागि चाहिँ तपाईँको भयो। प्लस यो जुन ककपिटमा चाहिँ दुईटा तपाईँको पुस लाइट पनि दिएको छ यसकै साइडमा, जसलाई चाहिँ दाब्दाखेरि हजुरको चाहिँ त्यो अनुसारले गर्न सकियो, लाइटहरू युज गर्न सकियो। यिनीहरू एसीको भेन्टहरू प्लस इन्फोटेनमेन्ट प्लस एसी हिटरको चाहिँ मोडुलहरू प्लस मुनि चाहिँ यो फोर व्हील ड्राइभलाई स्विच गर्ने। यतापट्टि साइडमा चाहिँ अब जुन इन्टरनल टेलिकमहरूको लागि चाहिँ इन्टरकम सिस्टमहरू भयो। र पछाडिपट्टि जुन यो पेसेन्ट पार्टमा यदि हामी कुराकानी गर्छौँ भने चाहिँ अब बाहिरपट्टि चाहिँ जुन यो फोकस ल्याम्पहरू दिएको छ, यो चाहिँ जुन मुभेबल स्ट्रेचरलाई हामीले कसरी चाहिँ युटिलाइज गर्न सकिन्छ यो हेरौँ। यो मुभेबल स्ट्रेचरलाई चाहिँ हामीले जस्तै यो जुन पछाडिपट्टिको पार्टबाट यसरी निकालेर यसलाई सहजै हस्पिटलभित्र चाहिँ पेसेन्टलाई लान पनि सकिन्छ र यसलाई प्रयोग चाहिँ यसरी गर्नुपर्ने हुन्छ। पछाडि मुनि चाहिँ अब यो पाङ्राहरू भएको हुँदाखेरि यसलाई चाहिँ बोक्नु ओर्नु त्यस्तो पर्दैन। यसलाई चाहिँ अब सजिलै यो सिस्टमहरू हामीले युज गरेर चाहिँ यसलाई चाहिँ हामीले सम्बन्धित ठाउँसम्म चाहिँ लान ओर्न सकिन्छ हस्पिटलभित्रै। त्यो गर्दा पेसेन्टलाई चाहिँ विभिन्नचोटि तपाईँको भनौँ न जुन हिसाबले ट्रान्सफरहरू गरिराख्नु पर्दैन यही मुभेबलकै थ्रुबाट। अब यसमा चाहिँ यो स्लाइन वाटरहरू चाहिँ अथवा आइभी ड्रिप्सहरू चाहिँ राख्ने भन्ने ठाउँहरू भयो, यही स्ट्रेचरमै साइडमा आउँछ। हामीले बाहिर यसरी निकालेर अब यसलाई यसरी युज गरेर चाहिँ फेरि पुनः यसलाई चाहिँ अब भित्र चाहिँ कसरी लान सक्ने भन्दा अलिकति यसलाई उठाएर चाहिँ भित्र फेरि यसरी चाहिँ लान ओर्न सकिन्छ।
यो फेरि भित्र लगिसक्दा चाहिँ यो आफ्नै हिसाबले यो आफ्नै जुन पहिलाकै पोजिसनमा चाहिँ यसलाई चाहिँ यसरी फोल्ड गरेर तल राख्न सकिन्छ र यसलाई चाहिँ यो मुभेबल स्ट्रेचरलाई चाहिँ यहाँ यसरी फिक्स पनि गर्न सकिन्छ। यो यतापट्टि अब पेसेन्टको पार्ट कोही आफन्तहरू बस्न ओर्नलाई चाहिँ सजिलो ठाउँ, प्लस मुनि चाहिँ स्टोरेज केही कुराहरू राख्न ओर्न नै सकिन्छ, स्टोरेज कम्पार्टमेन्ट प्लस यो फायर एक्सटिङ्ग्विसर भइहाल्यो। अब सेफ्टीको लागि चाहिँ अब भनौँ न कोही मान्छे यता बस्दाखेरि चाहिँ यस्तो यो सिट बेल्टहरू पनि प्रयोग गरेर चाहिँ सुरक्षित यात्रा चाहिँ गर्न सक्नुहुन्छ हैन। प्रयोग चाहिँ यसरी गर्न सकिन्छ भन्ने हिसाबले हेर्न सकियो। यो सिट बेल्टको चाहिँ यहाँ बस्दा यसरी चाहिँ युटिलाइजेसन अथवा प्रयोग चाहिँ गर्न सकिन्छ। त्यस्तै अब यता चाहिँ एडिसनल कुराहरू जुन यहाँ यो एम्बुलेन्समा भएका कुराहरू पनि हामी हजुरहरूलाई डेमोन्स्ट्रेसन गर्दैछौँ। त्यसमा चाहिँ अब यो जुन यो कुराले यो चाहिँ जुन साइड बार हो, जुन चाहिँ यो जुन मुभेबल स्ट्रेचरको हामीले साइडमा राख्दाखेरि चाहिँ जस्तै पेसेन्ट चाहिँ लड्ने जोखिमबाट चाहिँ उहाँहरू चाहिँ बस्न सक्नुहुन्छ होइन। जुन मुभेबल स्ट्रेचरको चाहिँ साइडमा राख्दाखेरि पेसेन्टहरू त्यही ठाउँमा हजुरको हुनुहुन्छ। यो अब डक्टरको सिट भयो होइन। यसमा चाहिँ अब यो कुलिङ भेन्टहरूदेखि लिएर यो भित्रको टेम्परेचरहरू चाहिँ यहीँबाट मेन्टेनहरू गर्न सकिन्छ। यतापट्टि अब हामीले देख्न सक्छौँ यो चाहिँ अब स्टोरेज कम्पार्टमेन्टहरू भयो। केही कुराहरू राख्नु ओर्नु पर्दा चाहिँ यहाँ तपाईँको त्यसरी राख्न सकियो। मेडिकल स्टोरेज कम्पार्टमेन्टहरू भयो। यहाँ अक्सिजन सिलिन्डर छ, अक्सिजन सिलिन्डर चाहिँ यहाँ यसरी चाहिँ राख्न सकिन्छ होइन। त्यस्तै अब अरू यिनीहरू सबै यो स्टोरेज कम्पार्टमेन्टहरू भयो, जहाँ चाहिँ अब मेडिकल रिलेटेड केही इक्विपमेन्टहरू अथवा औषधि उपकरणहरू केही राख्नु ओर्न सकियो। पावर सकेटहरू यहाँ पावर सकेट सप्लाईहरूको लागि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। जुन यो चाहिँ ट्रान्सफ्युजन ऱ्याक भनिन्छ यसलाई चाहिँ होइन, जसलाई चाहिँ अब युज गरेको अवस्थामा तलपट्टि तानेर अथवा यसलाई चाहिँ माथि नै त्यसरी त्यो गर्न सकियो। र अर्को कुरा चाहिँ जस्तै अब कुनै पेसेन्ट्सहरू अथवा को चाहिँ कोही आफ्नो मान्छेहरूलाई भित्र जान चाहिँ सहज हुनको लागि चाहिँ यस्तो एउटा यो फोल्डेबल स्ट्यान्ड पनि दिएको छ गाडीमा, जसकारण चाहिँ त्यो फोल्डेबल स्ट्यान्डमा चाहिँ टेकेर भित्र चाहिँ प्रवेश गर्न सकिन्छ। फोर व्हील गाडी भएको हुँदाखेरि चाहिँ जुनैसुकै बाटोमा पनि सहजै चाहिँ हामीले यो एम्बुलेन्स सेवालाई चाहिँ युटिलाइजेसनहरू अथवा उपभोग चाहिँ गर्न सक्छौँ।
दर्शक महानुभावहरू, हामीले यो एम्बुलेन्स त हेऱ्यौँ होइन, फुटनको एम्बुलेन्स निकै राम्रो पनि छ र यसको बारेमा चाहिँ हामीले डिटेल कुराहरू त हामीले समेट्न सकेनौँ, किनभने हाम्रो सर पनि त्यति बेला व्यस्तताको कारणले गर्दाखेरि त्यहाँ हुनुहुन्न थियो र हामीले जति देख्यौँ त्यो कुराहरू मात्रै हामीले यहाँ समेट्न चाहिँ अलिकति प्रयास गऱ्यौँ जति सक्दो। तर आगामी दिनमा हामी यसको बारेमा डिटेल पनि ल्याउने नै छौँ र यो एम्बुलेन्सको बारेमा अरू थप के के छ विशेषताहरू र कसरी लिन सकिन्छ, के के छ कम्पनीको तर्फबाट सुविधा भनेर कुराकानी गर्नको लागि अहिले हाम्रो बिचमा हुनुहुन्छ विजय अर्याल सर। विजय सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, धन्यवाद।
सर, यो हाम्रो एम्बुलेन्स त हेऱ्यौँ होइन, जति बेला हामीले यो एम्बुलेन्सको बारेमा यो खिचिरहेको थियौँ त्यति बेला हजुर हुनुहुन्न थियो र जति देख्यौँ त्यो मात्रै खिच्यौँ होइन।
हजुर,
यसमा के छुटेका कुराहरू पनि धेरै होला नि होइन सर? के के छ यसमा अरू फिचर्सहरू जस्तो यहाँ हामीले केही छुटेको छ?
जस्तै अब सर्वप्रथम मैले सरलाई चाहिँ जुन हिसाबले सरले हामीलाई टाइम दिनुभएको थियो र एम्बुलेन्स भनिसके पछाडि पक्कै पनि यो चाहिँ अब जुन हिसाबले अर्डर चाहिँ अलिकति भनौँ न टाइमली हामीले डेलिभरी गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ हामीसँग लिमिटेड टाइम थियो र हजुरलाई चाहिँ त्यो अनुसारको चाहिँ एम्बुलेन्स चाहिँ हामीले त्यो समय चाहिँ एलोकेसन गर्नलाई अलिकति गाह्रो भएको थियो।
हजुर,
त्यसको लागि चाहिँ मैले हजुरलाई हाम्रो म मेरो व्यक्तिगत तर्फबाट प्लस कम्पनीको तर्फबाट चाहिँ क्षमा प्रार्थी छु त्यो कुराको लागि चाहिँ।
र अरू डिटेल त हामी अर्को दिन कुनै टाइममा फेरि गर्ने नै छौँ।
हजुर, कुनै फेरि तपाईँको चाहिँ अरू जुन एम्बुलेन्सहरू आउँछन् बरु एक दिन तपाईँको टाइम छुट्याएर चाहिँ त्यो अनुसारले फुल्ली त्यसलाई चाहिँ इन डिटेलमा चाहिँ इन डेप्थ रिभ्यू चाहिँ हामी गर्ने नै छौँ।
यस,
र जुन अघि भनौँ न जुन हिसाबले हजुरहरूले यता एम्बुलेन्सको चाहिँ जुन भिडियोहरू छायाङ्कन गर्ने क्रममा चाहिँ अहिले हजुरहरूले जुन भिडियो छायाङ्कन गर्नुभएको हो त्यो चाहिँ हाम्रो फोटोनको चाहिँ यो टुनल्यान्ड सेगमेन्टमा चाहिँ यो 4x4 भन्नाले फोर व्हिल ड्राइभमा चाहिँ हजुरले एम्बुलेन्सहरू चाहिँ जुन हेर्नुभएको छ होइन।
हजुर, फोर व्हिल, हजुर।
र अहिले हाल नेपाल सरकारको प्रावधान अनुसार पनि जस्तै अब अहिले जुन बजारमा विभिन्न हस्पिटल सङ्घ संस्थाबाट चाहिँ जुन एम्बुलेन्सहरू सञ्चालन गरिराख्नु भएको छ त्यो चाहिँ टु व्हील ड्राइभमा प्लस फोर व्हील ड्राइभमा चाहिँ अहिले सञ्चालन भएको अवस्था हो।
उम्, उम्, हजुर।
र अहिले चाहिँ नेपाल सरकारको नयाँ यो जुन साउनदेखि लागू भएको जुन प्रावधान अनुसार चाहिँ जुन यो राजस्व छुट अन्तर्गत चाहिँ यदि एम्बुलेन्सहरू कसैले जस्तै किन्ने प्रक्रिया यदि कसैले चाल्नु भएको छ भने चाहिँ त्यो प्रक्रिया चाहिँ हजुरको फोर व्हील ड्राइभमा मात्रै लागू हुनेछ भन्ने चाहिँ नयाँ एउटा यो रुल्स चाहिँ तपाईँको लागू भएको छ होइन।
उम्, हजुर। उम्, उम्,
र जसकारण पहिला जुन टु व्हील ड्राइभ का गाडीहरू पनि जुन राजस्व छुट अन्तर्गत हामीले चाहिँ अब बिक्री गर्थ्यौँ अथवा कसैले चाहिँ त्यसरी इम्पोर्ट गर्नुहुन्थ्यो भने अहिले अब राजस्व छुट चाहिँ मात्रै फोर व्हील ड्राइभलाई मात्रै त्यो एउटा लिमिटेसन चाहिँ भएको छ।
उम्। भनेको कस्तो 100% नै छुट हुन्छ कि के हो?
होइन, यसमा चाहिँ यस्तो छ, जस्तै कस्टमको पार्टमा 1% मात्रै तपाईँको कस्टम लाग्ने भयो, अरू चाहिँ तपाईँको केही पनि लाग्दैन होइन।
उम्, ए
अरू तपाईँको भ्याटहरू अथवा तपाईँको चाहिँ सडक सुधार करहरू त्यस्तो तपाईँको केही पनि लाग्दैन।
भनेको यो के प्राइभेट पर्पजको लागि पनि हो कि जस्तो संस्था अर्गनाइजेसनहरू मार्फत लिँदा हो कि के छ?
यस्तो छ, जस्तै यो पर्चेस गर्दाखेरिलाई चाहिँ विभिन्न तपाईँको प्रावधानहरू छन्। जुन स्वास्थ्य मन्त्रालयको चाहिँ हामीले वेबसाइटबाट चाहिँ जुन यो एम्बुलेन्स रिलेटेड एउटा तपाईँको चाहिँ त्यो निर्देशिका नै हामीले हेर्न सक्छौँ।
उम्,
त्यसमा चाहिँ अब जुन तपाईँको चाहिँ सङ्घ संस्था अथवा जसले चाहिँ एम्बुलेन्सहरू जुन उहाँहरूको अब हस्पिटल प्रयोजनको लागि अथवा जुन भनौँ न एम्बुलेन्स रिलेटेड तपाईँको पर्चेस गर्दाखेरि चाहिँ त्यो प्रक्रिया चाहिँ उहाँहरूले फलो गर्नुपर्ने हुन्छ।
उम्,
जस अन्तर्गत चाहिँ यदि राजस्व छुट मार्फत लिँदाखेरिलाई चाहिँ हजुरको यो कस्टमहरू भनेको चाहिँ जम्मा 1% मात्रै लाग्ने भयो, होइन भने चाहिँ हजुरको यदि पर्चेजिङमा पनि हजुरको अलिकति डिफरेन्स चाहिँ हुन्छ यदि त्यो प्रक्रियाबाट जानु भएन भने।
उम्, ए
तर अहिले चाहिँ एउटा लिमिटेसन चाहिँ के भएको छ भन्दा अहिले अब राजस्व छुट अन्तर्गत यदि कसैले पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ फोर व्हील ड्राइभलाई मात्रै हजुरको चाहिँ एउटा लिमिटेड गराइएको छ।
उम्,
र जुन अघि हामीले गाडी पनि हेऱ्यौँ त्यो चाहिँ हाम्रो फोर व्हील ड्राइभमा चाहिँ बनिएको एम्बुलेन्स भयो होइन।
ए फोर व्हिल। ए यसमा कतिवटा भेरिएन्टहरू आउने हुन्छ सर यसमा?
यस्तो छ, जस्तै अहिले जति पनि अब एम्बुलेन्सको रिक्वायरमेन्ट, जस्तै अब हस्पिटल अथवा जुन सङ्घ संस्थाको रिक्वायरमेन्ट कस्तो खालको छ त, जस्तै हामीले यही यो फोर व्हील ड्राइभ एम्बुलेन्समा चाहिँ एबिसी, ए भन्नाले एडभान्स लाइफ सपोर्ट भयो होइन, बी भन्नाले basic life support plus C भन्नाले चाहिँ हजुरको यो कमन लाइफ सपोर्ट भन्ने हिसाबले चाहिँ एम्बुलेन्सको चाहिँ क्याटेगोरी वाइज हजुरको यसलाई चाहिँ डिभाइड गरिएको हुन्छ।
हजुर। उम्,
अब हस्पिटलको चाहिँ जुन रिक्वायरमेन्ट अनुसारले जस्तै अब ए क्याटेगोरीमा चाहिँ हजुरको पोर्टेबल भेन्टिलेटरदेखि लिएर जुन हिसाबले हजुरको चाहिँ मेडिकल इक्विपमेन्टहरू हुन्छन्, जुन अघि हामीले यो जुन गाडी हेऱ्यौँ त्यसमा चाहिँ त्यो कुराहरू थिएनन्, तर त्यसमा चाहिँ इनबिल्ड गर्न सकिन्छ।
उम्। ए भनेको के के फिचर्सहरू छ राख्ने हो त्यसमा पनि डिपेन्ड हुने भयो।
हजुर हजुर, त्यो चाहिँ अब जुन हस्पिटलको लागि चाहिँ हामीले मगाइयो उहाँहरूको चाहिँ त्यो मेडिकल इक्विपमेन्टको चाहिँ आवश्यकता अनुसारले चाहिँ त्यसमा चाहिँ अब हजुरको चाहिँ जुन तपाईँको मेडिकल एडभान्स खालका चाहिँ हजुरको मेडिकल इक्विपमेन्टहरू होइन, यो सबै कुराहरू चाहिँ हजुरको त्यहाँ चाहिँ हामीले इन्कर्पोरेट गर्न सक्छौँ होइन।
उम्, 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 ए
र अब हजुरको चाहिँ जुन कमन कुराहरूदेखि लिएर जुन अब एडभान्स कुराहरू जुन यो चाहिँ रिक्वायरमेन्ट बेसिसबाट चाहिँ हामीले त्यो एम्बुलेन्समा चाहिँ हजुरको इन्कर्पोरेट गर्न सक्छौँ।
उम्,
र अरूभन्दा पृथक यो एम्बुलेन्स किन पनि छ मैले हजुरलाई जानकारी गराउनु पर्दा भनेको चाहिँ अब यसमा चाहिँ हजुरको सेफ्टीलाई चाहिँ एकदमै ध्यान दिएको छ यो एम्बुलेन्समा, जसकारण हामीले चाहिँ जुन पेसेन्ट कम्पार्टमेन्टमा पनि हामीले हेर्न सक्यौँ होइन।
उम्, अँ, उम्,
त्यहाँ चाहिँ अब हजुरको चाहिँ जुन पेसेन्टको चाहिँ कुनै अब भनौँ न आफन्तहरू कोही बस्न ओर्नको लागि हजुरको त्यहाँ सिटहरू जुन हिसाबले डिजाइन गरिएको छ, त्यसमा चाहिँ हजुरको चाहिँ जुन सिट बेल्टहरूदेखि लिएर जुन डक्टर कम्पार्टमेन्ट भनेर जुन डक्टर सिट छ त्यसमा पनि हजुरको चाहिँ यो सिट बेल्टहरू प्लस जुन एसेसको लागि पनि हजुरको चाहिँ यता अब डक्टरको लागि छुट्टै यता ठाउँ नै हजुरको चाहिँ बनाइएको ढोकाइ नै हजुरको छुट्टै हामीले देख्छौँ।
उम्, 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 छुट्टै नै छ।
र डक्टर इन्ट्रीको लागि पनि जस्तै ढोका खोलेको टाइममा चाहिँ तपाईँको जस्तै त्यो मुनिको त्यो पेडल चाहिँ हजुरको आफै आउने र बन्द भएको अवस्थामा चाहिँ आफै हजुरको चाहिँ बन्द हुने कुराहरू छन्।
अँ,
र पछाडिपट्टि जुन पेसेन्ट साइडबाट चाहिँ यदि हामी हेर्छौँ भने पेसेन्टको कोही आफन्तहरू भित्र प्रवेश गर्दाखेरि चाहिँ त्यो जस्तै एसेस चाहिँ अझै सहज होस् भन्ने हिसाबले मुनि एउटा फोल्डेबल हजुरको चाहिँ त्यो जस्तै टेक्ने ठाउँ पनि दिएको छ, जुनलाई हजुरको प्रयोजन पछाडि त्यसलाई फेरि बन्द पनि गर्न सकिन्छ होइन।
उम्, उम्, उम्,
अब हजुरले पछाडिपट्टि यदि पेसेन्ट कम्पार्टमेन्टमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ पर्याप्त हजुरको मेडिकल इक्विपमेन्टहरू स्टोरेज गर्ने हजुरको कम्पार्टमेन्टहरू बनाइएको छ होइन।
उम्,
जुन चाहिँ अब आवश्यकता अनुसारले हजुरले जुन मुभेबल एम्बुलेन्समा चाहिँ जस्तै के हुन्छ, एम्बुलेन्स सेवा दिने भनेको हामीले चाहिँ कोही बिरामी हुनुहुन्छ अथवा कोही घाइते हुनुहुन्छ अथवा जसलाई चाहिँ अस्पतालसम्म तपाईँको लाँदै गर्दाको अवस्थामा उहाँलाई सुरक्षित यात्रा चाहिँ तपाईँको सम्बन्धित गन्तव्यसम्म चाहिँ गराउने एउटा हजुरको सेवा भएको हुँदाखेरि चाहिँ यहाँ आवश्यकता अनुसारले हजुरको अब सबै कुराहरू इन्कर्पोरेटहरू गर्न ओर्न सकिन्छ होइन।
हजुर।
र अब यदि ड्राइभर कम्पार्टमेन्टमै यदि हामी हेर्छौँ, ककपिटमा यदि हामी हेर्छौँ भने चाहिँ यो गाडीमा हजुरको चाहिँ दुईवटा तपाईँको एयरब्यागहरू दिएको छ, जसले चाहिँ ड्राइभर प्लस को ड्राइभरको चाहिँ सेफ्टीको लागि एउटा एस्योरेन्सहरू दिने, साथसाथै हजुरको कम्फर्टेबल यात्राको लागि हजुरको चाहिँ अब जुन हिसाबले सिटहरू डिजाइन गरिएको छ र जुन मल्टिफङ्सनल कुराहरू जुन अघि हामीले चाहिँ गाडीको भित्रपट्टि पनि हामीले हेऱ्यौँ, जस्तै स्टोरेज कम्पार्टमेन्टहरूदेखि लिएर र एम्बुलेन्स भनिसके पछाडि जुन हिसाबले साइरनहरू जडित हुन्छन् र जुन इन्टरकम जुन तपाईँको जडित छ, जसले चाहिँ ड्राइभर पार्ट र जुन यता पेसेन्ट पार्टमा चाहिँ जुन कम्युनिकेसनको लागि पनि हजुरको चाहिँ मद्दत पुऱ्याउँछ होइन, त्यो कुराहरू पनि तपाईँको जडितहरू भइहाले।
हजुर।
र अब गाडीको जुन स्ट्रेन्थका कुराहरू त अब जुन हेभी ड्युटी इन्जिन लागेको छ यो गाडीमा 2.8 लिटरको कमिन्सको, जसकारण चाहिँ गाडीको चाहिँ जुन रिलायबिलिटीको लागि चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण एउटा कुरा चाहिँ भयो होइन, जुन हामीले पुरानो तपाईँको भिडियोहरूमा पनि इनडेप्थ चाहिँ हामीले डिस्कसनहरू गरेका छौँ होइन। र अहिले अब हाल अब कसैलाई चाहिँ तपाईँको एम्बुलेन्सहरू आवश्यक पर्न गएको अवस्थामा चाहिँ उहाँहरूले अब यदि राजस्व छुट मार्फत उहाँहरूले पर्चेस गर्नुहुन्छ भने चाहिँ अब यो फोर व्हिल ड्राइभ नै गर्नुपर्ने हुन्छ। र अघि हामीले त्यहाँ भित्र पनि हेऱ्यौँ होइन, त्यहाँ चाहिँ जस्तै अब फोर व्हिल ड्राइभमा स्विच गर्नलाई पनि सजिलो, जुन बटन सिस्टमबाट चाहिँ सजिलै यता फोर व्हिल ड्राइभमा चाहिँ हामी स्विचहरू पनि गर्न सक्छौँ।
हजुर।
जसकारण नेपालको जुन हिसाबले भौगोलिक बाटोहरू छन् यो चाहिँ अब सुगममा भन्दा पनि यो चाहिँ दुर्गम ठाउँहरूमा पनि, किन फोर व्हिल भएको अवस्थामा बाटोघाटा साँघुरो ठाउँहरूमा पनि यसलाई सजिलै तपाईँको लान ओर्न सकिने होइन, अफरोड एप्लिकेसनहरूमा पनि जान ओर्न सक्ने भएको हुँदाखेरि चाहिँ यसलाई चाहिँ विशेष कुनै सुगम ठाउँभन्दा पनि यसलाई चाहिँ अरू अरू नेपालको जुन बाटो घाटोलाई चाहिँ हजुरको सुहाउँदो खालको चाहिँ हजुर यो युटिलाइजेसन चाहिँ गर्न ओर्न सक्छौँ हामी।
अफरमा पनि मजाले हामीले चाहिँ यो लिएर जान सकिने भयो। र सर समग्रमा हामीले चाहिँ यो अब अहिलेको अत्याधुनिक होइन सम्पूर्ण फिचर्सहरू भएको र यो युज गर्न पनि सहज तरिकाले चाहिँ हामीले यो बिरामीहरूलाई चाहिँ हस्पिटलसम्म ल्याउनको लागि सेवाहरू दिन सक्छौँ।
हजुर हो, सेवाहरू हामीले प्रदान गर्न सक्छौँ।
र सर यो जस्तो कति सिसीको हुन्छ भन्नुभएको थियो?
यो तपाईँको चाहिँ 2776 सिसीको गाडी हो, 76 सिसीको गाडी हो।
ए 2776 सिसीको गाडी हुने भयो, डिजेल भेरिएन्ट।
यो डिजेल भेरिएन्टमा भयो होइन।
हजुर।
जस्तै अहिले हामीले हेर्न सक्छौँ विभिन्न जस्तै जति पनि एउटा डेभलप कन्ट्रिजहरूमा पनि हजुरको चाहिँ जुन हिसाबले एम्बुलेन्सहरू भनेको चाहिँ एकदमै यो कुरामा इन्भेस्टमेन्ट भनेको चाहिँ एक हिसाबले जस्तै अब जुन पेसेन्ट्सहरूको चाहिँ एउटा भनौँ न सम्बन्धित ठाउँसम्म चाहिँ एकदम सकुशल पुर्याउन सक्ने भएको हुँदाखेरि चाहिँ यो म्याक्सिमम् डेभलपिङ कन्ट्रिजहरूमा पनि यो खालका टेक्नोलोजीहरू चाहिँ युटिलाइजेसन अथवा एडप्टेसनहरू भइरहेको छ। र जुन अहिले पछिल्लो नेपालमा यदि हामी ट्रेन्डहरू हेर्छौँ भने पनि जस्तै विभिन्न हस्पिटलहरू जुन सरकारी अथवा गैर सरकारी अथवा प्राइभेट फर्महरू विभिन्न सङ्घ संस्थाले चाहिँ हजुरको यो हस्पिटल रिलेटेड कुरामा अथवा स्वास्थ्य क्षेत्रलाई चाहिँ अलिकति फोकस गरेर यो खालको चाहिँ फुल्ली इक्विप्ड एम्बुलेन्सहरू चाहिँ सञ्चालनमा ल्याउनु भएको छ होइन। त्यो खालको चाहिँ हजुरको सुविधाहरू जुन चाहिँ जुन तपाईँको बिरामीहरू जुन ओसार पसार गर्नको लागि चाहिँ हजुरको युटिलाइजेसनहरू भइरहेको छ। यो चाहिँ फुल्ली सेफ पनि छ एक हिसाबले चाहिँ।
हजुर, पक्कै। सेफ पनि छ र यसको बाहिरको लुक्स पनि निकै राम्रो पनि छ होइन सर।
हो, हजुर हजुर।
र यो यदि लिन चाहनुभयो भनेदेखि यसको चाहिँ कति जति पर्न जान्छ, लो भेरिएन्टदेखि टप भेरिएन्ट भन्ने हुन्छ कि के हुन्छ सर यसको?
यो यस्तो छ सर, जस्तै यो मैले अघि हजुरलाई भनिहालेँ होइन, यो चाहिँ अब जस्तै मेडिकल इक्विपमेन्ट जुन आवश्यकता अनुसारले चाहिँ यसको प्राइस अलिकति डिफर हुने हो होइन।
हजुर, त्यो फिचर्समा निर्भर हुन्छ नि। ए हजुर।
जुन जस्तै अब हामीले चाहिँ यो जुन अघि हामीले भ्यान जुन एम्बुलेन्स हेऱ्यौँ, यो एम्बुलेन्स चाहिँ एबिसी यो तिनवटा क्याटेगोरीमा चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ। र जुन हिसाबले चाहिँ आवश्यकता अनुसारको मेडिकल इक्विपमेन्टहरू हेरेर जस्तै स्टार्टिङ मैले अहिले हजुरलाई भन्नुपर्दाखेरि 55 लाख रुपियाँदेखि चाहिँ हजुरको माथि अब 90 लाख हजुरको चाहिँ अझ त्योभन्दा थप माथि चाहिँ यो मेडिकल इक्विपमेन्टमा चाहिँ यो निर्भर हुने कुराहरू हुन् होइन।
हजुर। जति मेडिकल इक्विपमेन्ट युज हुन्छ त्यसमा त्यति नै चाहिँ त्यसको चाहिँ रेट पनि तलमाथि हुने भयो।
हजुर हजुर, हो, हजुर हजुर, त्यो अनुसारको चाहिँ यसको रेटहरू भेरी गर्छ।
हजुर।
तर यो अहिले मैले जुन हजुरलाई 55 लाख रुपियाँदेखि माथि भने यो चाहिँ हजुरको कस्टम चाहिँ हजुरको फ्री प्रोसेसमा चाहिँ यदि हजुरले ल्याउँदाखेरिको जस्तै राजस्व छुट अथवा भन्सार महसुल हजुरको छुट प्रोसेसबाट हजुरले चाहिँ यदि एम्बुलेन्स पर्चेस गर्नुहुन्छ भने चाहिँ यो हाम्रो फोटोनको चाहिँ यो जुन टुनल्यान्ड सिरिजमा आउँदाखेरिको एम्बुलेन्स भने चाहिँ मिनिमम हजुरको 55 लाखदेखि चाहिँ अबोभको चाहिँ गाडीहरू हजुरले उपलब्ध पाउनुहुन्छ।
पाउन सक्नुहुन्छ।
हजुर
र सर हामी लगभग अन्त्यमा पनि छौँ होइन। धेरैलाई त थाहा छ फोटोनको बारेमा, यहाँनिर लोकेसन अनि कन्ट्याक्ट नम्बरहरू।
हजुर
फेरि पनि जसले पहिलोपटक हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि यसो भनिदिनु मिल्छ सर यो।
हजुर।
कसरी सम्पर्क गर्ने, कहाँ छ हाम्रो सोरुमहरू?
पक्कै पनि हजुर, पक्कै पनि। जस्तै अब फोटोन रिलेटेड जुन अघि अब भिडियोहरू पनि हेर्नुभयो, यहाँ भिडियोमा चाहिँ अब पर्याप्त कुराहरू हजुरहरूलाई जानकारी यदि कसैले पाउनु भएको छैन र विस्तृत रूपमा यदि जानकारीहरू लिन चाहनु भएको अवस्थामा चाहिँ हजुरहरूले चाहिँ अब हाम्रो सोरुम चाहिँ अब हाल यता ललितपुरमा चाहिँ बालकुमारी भन्ने ठाउँमा चाहिँ अवस्थित छ। हजुरहरूले यहाँ सोरुमबाट पनि जानकारीहरू लिन सक्नुहुन्छ अथवा हाम्रो चाहिँ जुन सोसियल मिडिया पेजहरू तपाईँको फेसबुक, इन्स्टाग्राम अथवा चाहिँ तपाईँको हाम्रो वेबसाइट photonnepal.com पनि एम्बुलेन्स रिलेटेड जानकारीहरू लिन सक्नुभयो। अथवा कोही भनौँ न जस्तै सपोर्ट कहीँ फोनहरू गरेर यदि जानकारी लिन चाहनुभएको अवस्थामा चाहिँ 9802057710 9802057710मा हजुरले फोन गरेर चाहिँ सहजै एम्बुलेन्स रिलेटेड इन्क्वायरीहरू चाहिँ हजुरले राख्न सक्नुहुन्छ र जानकारी त्यो अनुसारले पाउनु पनि हुन्छ।
ए भनेको यसमा चाहिँ अब यहाँ केही छुटेको कुराहरू उहाँहरूलाई सोध्न मन लागेको छ भने उहाँ यो नम्बरहरूमा सम्पर्क गर्ने हुनुभयो र सम्पर्क गर्न सक्ने हुनुभयो।
हजुर
र यदि अब फेसबुकमा पेजमा पनि अपडेट गर्नुभएको छ होइन, वेबसाइटहरूमा पनि उहाँहरूले हेर्न सक्नुहुन्छ।
हजुर, फेसबुक पेज, वेबसाइटहरू। हजुर हजुर।
र सर हामी लगभग अन्त्यमै छौँ होइन, जाँदा जाँदै अब धेरै कुराहरू त आइ नै सक्यो, मैले सोध्न बिर्सेको हाम्रो यो फोटोनको एम्बुलेन्सको बारेमा भन्नै पर्ने केही त्यस्तो इम्पोर्टेन्ट इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ।
जस्तै जुन एम्बुलेन्सको कुराहरू गर्दाखेरि हामीले चाहिँ जस्तै हस्पिटलसम्म चाहिँ एकदम एउटा सेफ हिसाबले चाहिँ पुर्याउन सक्ने एउटा हजुरको माध्यम भयो एम्बुलेन्स भनेको। र जुन हिसाबले अहिले हामीले फोटोनको एम्बुलेन्सहरू चाहिँ बजारमा ल्याएका छौँ र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अहिले जति पनि तपाईँको पर्चेसहरू गर्नुभएको छ उहाँहरूबाट हाम्रो चाहिँ जुन हिसाबले फिडब्याकहरू लिएका छौँ त्यो अत्यन्तै चाहिँ राम्रो खालको फिडब्याकहरू उहाँहरूबाट पनि पाएका छौँ। र आगामी दिनहरूमा पनि त्यो खालका चाहिँ सेवाहरू अझै विस्तार गरेर चाहिँ त्यो खालको एडिसनल एडिटिभ सर्भिसहरू चाहिँ हामीले प्रोभाइड गर्न सकौँ भन्ने हामीले पनि एउटा चाहिँ मिसन चाहिँ बनाएका छौँ होइन। र जुन हिसाबले एउटा हजुरको कम्फर्टदेखि लिएर जुन सेफ्टीको हिसाबले पनि र जुन पछाडिपट्टि जुन पेसेन्टको जुन कम्पार्टमेन्टमा जुन हिसाबले चाहिँ इक्विपमेन्टहरूदेखि लिएर जुन त्यो स्टोरेजहरूको कुराहरू भए होइन, यो सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ हेर्ने हो भने एउटा उत्कृष्ट प्रडक्ट चाहिँ हामीले बजारमा चाहिँ उपलब्ध गराएका छौँ। र जस्तै अब आवश्यकता अनुसारको चाहिँ त्यो अनुसारको डिमान्डहरू हुँदाखेरि हामीले त्यो खालको प्रडक्टहरू चाहिँ हामीले सप्लाई चाहिँ गर्ने एउटा जमर्को चाहिँ कसेका छौँ।
हजुर, पक्कै पनि सर, व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन।
हजुर
हामीसँग अरू प्रोडक्ट पनि छ, 15 सिटर भ्यान छ होइन, त्यस्तै गरेर 16 सिटर, अरू 19 सिटरको बारेमा पनि अरू पनि आउँदैछ भन्नुभएको छ फिचरहरूसहित होइन।
हजुर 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 हो
ती प्रोडक्टहरूको बारेमा अवश्य पनि हामी अपडेट गर्ने नै छौँ र समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुर हजुर हस्, धन्यवाद हजुरलाई पनि।
हस्, thank you.
हस्।